हेलो गाइज, नमस्ते to my another vlog. Happy भइरहेछ त आजको जर्नीमा। हामी भर्खर गाडीबाट निस्क्यौँ।
पाइरहेको छ।
दुःख पाइरह यो दुःख
ए बिहानदेखि खानै खान पाएको छैनौँ।
पर्यो। ठिक छ, खुसी छौँ हामी।
ठिक छ दाजु, तपाईँको ल के छ भन्नु त, आजको दुःख पाइयो कि सुख पाइयो?
दिनभरि टाउको दुखेको छ।
गाह्रो छ होइन त? हेलो गाइज, नमस्ते टु my another vlog. आजको हाम्रो यात्रा भनेको जुम्लादेखि कालीकोटसम्मको यात्रा हुँदैछ। हामी चाहिँ कालीकोटको यात्रामा अगाडि बढिरहेका छौँ। हेरौँ कस्तो हुन्छ आजको यात्रा। कतिको ह्याप्पी भइरहेछ त आजको जर्नीमा? रमाइलो छ होइन त? दुःख पाइयो? त्यही त, दुःख जति सब भुल्थ्यो होइन?
तलबाट आएको मान्छे कति छन् अब त्यो थाहा भएन।
गाइज, हामी भर्खर गाडीबाट निस्क्यौँ। अब बिचमा चाहिँ पहिरो छ, त्यो पहिरो अब कति के हुन्छ त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ होइन सर? पहिरो अगाडि हेर्नु पऱ्यो कति छ। त्यो पहिरोले चाहिँ हामीले गाडी चाहिँ एक्सचेन्ज गर्ने कुरो छ उताको आएको गाडीमा के हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। पुरै जामै जामै जाम भइरहेछ। अब हामी के एक्सचेन्ज हान्छौँ होइन त गाडी?
अब एक्सचेन्ज हान्छौँ, पुगिन्छ होला गन्तव्यसम्म।
आज कहाँसम्म छ पुगिन्छ?
आज मातमासम्म होला।
मान्नु भयो नि त। तपाईँले देख्न सक्नुहुन्छ यो गाडीको लस्कर हो नि।
यसले यहाँ काम गरिरहेको छ, अब काम गरेर के गर्ने हो र? पहिरो गएको चाहिँ पुरा यस्तो कन्डिसनमा कुमारी आइपुग्यो बल्ल।
जीवनमा।
के अरे म्याडम, ल आजको यात्रा तपाईँलाई चाहिँ कस्तो फिल भइरह?
कस्तो फिल दुःख पाइरहेको छ।
दुःख पाइरह?
ए बिहानदेखि खानै खान पाएको छैनौँ।
यो दुःख हो त, यसलाई दुःख भन्नै मिल्दैन नि, कस्तो रमाइलो भइरहेछ भन्न।
कसरी रमाइलो भयो?
ओ दाइ नमस्कार नमस्कार नमस्कार
गाडी आउनु लाग्छ
दाजु।
गाँसो गाडी आउनु लाग्छ ओला आउने
गाइस, हाम्रो यहाँ वरिष्ठ दुईजना दाइ र अनि भान्जासँग चाहिँ भेट भइरह। के कस्तो कस्तो रह्यो यात्रा दाजु? जानुहोस्।
अब के भन्ने, ब्लकमा पऱ्यो, ठिक छ,
ठिक छ होइन दाजु? तपाईँको ल के छ भन्नु त, आजको दुःख पाइयो कि सुख पाइयो?
3 दिनपछि टाउको दुखिया छ, टेन्सन भयो, 3 दिन प्लेन क्यान्सल भयो, यहाँ पनि जाममा पऱ्यो, त्यही नै हो, दुःख पाइयो।
दुःख पाइयो। भान्जा?
मेरो एकदम आज यात्रा राम्रो भइरहेछ, प्लेन नजानुलाई म खुसी छु। किन 3 दिन 4 दिन बसेर आएँ।
ल
कता कर्णालीको।
तपाईँले देख्न सक्नुहुन्छ यस्तो जाम छ। बिहान 7 बजेबाट बन्द भएको, सबै यात्रुहरू यसरी अलपत्र परेको अवस्था छ। तर के गर्ने, यहाँको चाहिँ वास्ता कसले गरिदिने।
तलबाट हो।
अवस्था गाह्रो छ नेपालमा, नेताहरूलाई जिताउनु केही सुविधा छैन।
गाह्रो छ होइन त?
कृष्ण सर, हाम्रो यहाँ म्यानेजर साहब आउनु भएको छ भर्खरै गोर्खालीबाट सुर्खेतदेखि।
के छ भनिदिनु त तपाईँको राय, कति दिन लाग्ला?
के अनुभव के छ? ढुङ्गा छ, भिड छ, केही छैन।
कति दिन लाग्ला? भोलि? अर्को छ कि छैन अरे?
छ छ छ।
जाउँ।
मेरो छ गुरु।
ए तपाईँको छ? ए म त तपाईँको छ।
गाडी परिआएको है।
हेलो,
होइन, यो बाँसबाट हो कि उता उताबाट त मान्छे बोक्दै हिँड्दै गरे नि त।
भर्खर चढेन, हिँड्न लागेको छ भर्खर।
ए
आउँदैछु मान्छे
त्यो बढे गाडी।
लाग्यो त।
गाडी आयो
हामीले उयो हाल्यो भने हाम्रो काम नै
मैले अलिकति बेला उता
है, उसलाई पनि राम्रो अहिले अब खाली जान्छ त मान्छे
किन खाने लागि।
ए
तेल हाल्ने दिनको
बाटामा फेरि के झोडा खोज्नु
खाएर तेल हाल्ने खाना खाएर
तर
कहिले जाने
ए कति बजीसम्म हिँड्न दिन्छ गुरु? कति बजीसम्म दिन्छ?
6-7 बजीसम्म हो।
बसाइ हुने कहाँ होला?
कता हुने थाहै छैन, अब त्यस्तो प्याक छ यो जाम गरेर कहाँ खाली कहाँ बस्नु।
के त्यति जाम यति मात्रै होला।
होइन, प्यासेन्जर बक्लो। त्यहाँको उयो जाम चाहिँ यताबाट गएको सब पहिला सबै खाली भइदिन्छ होला, भोलिसम्म।
तपाईँहरू यता आइदिनु न भाइ, तपाईँहरू यता आइदिनु न, तपाईँहरू अलि यता आइदिनु न।